Sukute base camp resort, Sukute, Sindhupalchok, Chausagadhi. यो कुन नदी? सुनकोशी होइन त? भोटेकोशी? पोखरा माझी दाइ फेवातालकोमा। अहिले हामी सुनकोशीको तिरैतिर सुनकोशीमा माछा मार्ने प्रविधि हामी पछ्याइरहेका छौँ। त्यो ढुङ्गाले पनि छेक्छ नि, होइन? काँडे। अहिले हामी सुनकोशीमा माछा मार्ने स्थानीय प्रविधिलाई पछ्याइरहेका छौँ। भरे बेलुका हिजो बेलुका राखेको जालमा अहिले माछा परेको दृश्य हामी देखिरहेका छौँ। यहाँ चाहिँ पर्यो है माछा। 1 किलो भएको छैन। जुत्ता लाउन गाह्रो हुने भएर मोजा मात्र लाउनु भयो होला है। मोजा लगायो भने चिप्लिँदैन। अहिले हामी सिन्धुपाल्चोक जिल्लाको सुकुटे बीच वरिपरि रहेका अनेक जनजीवनमध्ये एउटा जनजीवन माछा मार्ने एउटा प्रविधिलाई जोडिरहेका छौँ। राति यसरी जाल हाल्ने र बिहान आएर माछा जालमा परेको नपरेको हेर्ने गरिन्छ। ल्याउनु यता ल्याउनु। कस्तो अचम्म रहेछ है, नपर्ने भने पनि नआउने रहेछ, एउटा एउटा मात्र पर्ने रहेछ। त्यसमा कतिवटा पर्ने बना हुन्छ नि,
यसमा त
4-5वटै हुन्छ होला नि होइन, तर एउटा एउटै मात्र परेछ। हजुर, अब सिद्धियो। माछा चाहिँ धेरै चाहिँ कतिखेर पर्छ नि बाढी नआए बेला?
हो। अनि त्यो त्यसरी गर्दा त्यो गाँठो हुँदैन, फुकाउन मिल्छ। बढीमा एउटामा कतिवटा माछासम्म पर्छ त?
यसमा पऱ्यो भने त पर्छ नि अङ्कल थुप्रै।
त्यही भनेको धेरै लामो छ जाल। खै माछा, खै माछा नै भनेको। यहाँ करेन्ट लगाउँदैन?
करेन्ट लाउँछ अङ्कल।
लगाउँछ?
ए राति राति।
हो, तर दिँदैन होला नि।
दिन्छ, दिँदैन, राति बेलुका बेलुका लाउँछ।
हो, राति जाल राख्ने अनि बिहान आएर तान्ने। आज कति किलो जति भयो त माछा? आधा किलो कि 1 किलै भयो?
1 किलो जति पुग्ला।
भाइ नमस्कार, हजुरको नाम के पऱ्यो होला?
म नाम?
हजुर।
पूर्ण माझी।
माझी?
माझी।
हजुर। अनि यसरी माछा मार्नु भएको कति वर्ष भयो त?
माछा मार्नु भएको अहिले भयो होला 20-22 वर्ष।
भनेपछि बाउबाजेले नै सिकाएको काम भयो। अनि कति सजिलो छ त?
धेरै गाह्रो नि माछा।
गाह्रो छ है? त्यही भने अघि हामीले हेऱ्यौँ दुई तिनवटा एउटा एउटा मात्र माछा पनि पऱ्यो। सधैँ यस्तो हो कि कहिलेकाहीँ टन्नै पर्छ?
कहिलेकाहीँ चाहिँ लाग्छ अङ्कल।
लाग्यो भने एउटामा कतिवटासम्म लाग्छ त?
एउटामा लाग्यो भने 12-13 सम्म।
त्यसमा त्यस्तो 12-13वटा लाग्ने बनाएको हुन्छ, त्यो जाल थापेको हुन्छ। तर हामीले हेऱ्यौँ एउटा एउटा लागेको। अनि यो माछा किलोको कतिमा बेच्नुहुन्छ?
हामी 1500।
अनि हामीले किन्न पाउँछौँ कि यो पाउँदैन त?
पाउँछ, पाउनु।
तर यहाँ तपाईँहरूलाई अर्डर गरेको हुन्छ पहिल्यै।
पहिला।
किलोको 1500। हस्, हजुरलाई धन्यवाद।